आधुनिक नेपाल युट्युब च्यानल।
बिरामी भएको बखत त यो एकछिन पछि गरौँला भोलि गरौँला, यो चान्सै छैन। तुरुन्तै यसलाई त बिरामी भयो भनेदेखि त तुरुन्तै अहिले लिएर गएर भेटनरीमा अब के भयो, कसो खुवाउने के खुवाउने, त्यो गरेन भनेदेखि त यो थोरै निक्लिन पनि सक्छ, यस्तो चिज यो।
खट्टेको खट्टै।
अनि अब यही काम गरेरै जेठो अब इन्जिनियर भयो, ब्याचलर सक्यो होइन।
हजुर। ए
अब कान्छु चाहिँ अहिले फरेस्ट्री पढ्दैछ, ब्याचलर अहिले फर्स्ट इयर पढ्दैछ।
ए हजुर।
अनि तिनीहरूलाई चाहिँ नि पढाउनलाई मलाई यति सजिलो बनाइदियो कि यो यसले, यो व्यवसायले कुखुराले 2.5 लाख नाफा नि भएको छ होइन।
यो पछाडि है।
अब कोही बेलामा 10,000 पनि भएको छ। यो अनुदानले मेरो घर नचलोस् भन्ने पक्षको मान्छे म, फेरि आफ्नो बेग्लै सोचको एउटा फेरि।
ल भन्नुहोस् अब तपाईँले अनुदानलाई चाहिँ कस्तो कुन नजरले चाहिँ हेर्नु भएको छ तपाईँले?
अब यो म पहिला सुरुमा कृषिको अफिसहरूमा नि गइयो होइन, एउटा यहाँ हाम्रो समूहहरू थियो, समूह अन्तर्गत कृषिको अफिसमा नि गइयो त्यतिखेर।
हजुर।
अनि त्यो भनौँ न कृषिका चाहिँ नि अब जेटिओहरूसँग, हाकिमहरूसँग, यिनीहरूसँग हाम्रो अब कुरा हुने, भेटघाट हुने, अनि कुरा हुन्थ्यो कि यो तपाईँहरूले तालिम दिए अनुसार अन्तर्गतले हामीले गएर खेतमा गऱ्यौँ भने त एउटा सिरो नि उम्रिँदैन। कृषकलाई अनुदान दिने हो भने खेतमा आउनु पऱ्यो कि, खेतमा हेर्न पऱ्यो कुन किसानले के गरिरहेछ त। तपाईँको हो, मसँग यस्तो रेकर्ड छ कि चाराना जग्गा नहुने मान्छेलाई कृषिले अनुदान दिएको त्यो बिउ बिजनहरू चाहिँ नि बिगेलको चाहिँ नि उ बेला त अब अहिले पछि आयो, अहिले भैँचालो आएपछि बनाएका घर भएर पो, नत्र हाम्रो जम्मै चुलीका झ्याल भएका घर थियो नि त।
हजुर। हजुर।
त्यो चाहिँ नि चुलीमा लगेर चाहिँ नि राखेको रेकर्डहरू छ होइन। तपाईँको खेतमा आउनु पऱ्यो के, मेरो माग यो।
हजुर। नमस्कार दाइ, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो चाहिँ भोला थापा।
भोला थापा।
हजुर,
यो अहिले हामी बसिरहेको यो ठाउँ चाहिँ ठ्याक्कै भनिदिनुहोस् न, यो कुन ठाउँ?
यो चाहिँ खास चाहिँ अब मैले भन्नु पर्दाखेरि हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर 9 ताथली। अब हाम्रो चाहिँ यो नालाछाप भनिकन पनि चापाटोल भन्ने, अब हाम्रो यो विशेष यो एरियाको चाहिँ अब भन्दाखेरि चापाटोल भन्दा
चापाटोल भन्यो भने सबै कोही आउन सक्नुहुन्छ मजाले
जो कोही पनि आउन सक्यो चापाटोल भनेपछि।
है। जस्तो हजुरले यहाँ अब जस्तो ब्रोइलर कुखुरा पालिरहेको देखेँ मैले, यो चाहिँ कस्तो पुर्खौले पहिलेदेखि गरिरहनु भएको व्यवसाय हो कि यो पछि सुरु गर्नुभएको?
यो अब पुर्ख्यौली त होइन, अब यसको कथा चाहिँ धेरै लामो छ।
छोटोमा मिलाएर भन्नु नि त।
लगभग अब मैले चाहिँ नि अब यो कुखुरै पाल्नेको कुरो गर्ने हो भने मैले झन्डै 49-50 सालदेखि नै थालेको।
हजुर
अब खासै व्यावसायिक रूपमा पनि होइन होइन, एउटा चाहिँ नि अब कृषि नै अन्तर्गत अब हामी खेतीपाती पनि भएको, अनि आफूलाई पनि मोल चाहिने, अब आलु रोपिन्छ, केरोहरू गहुँहरू दुनियाँमा मोल पनि भयो।
हजुर।
अनि अब पार्ट टाइम चाहिँ नि यसो यताउति हिँड्न पनि भ्याउने र अनि यसको अब उसले गर्दाखेरि अब अलिअलि आय स्रोत पनि एउटा घर चलाउन सजिलो होस् भन्ने खालको हेतुले मैले त्यतिखेर पालेको, 49 सालदेखि नै सुरु गरे हो। तर कहिले पाल्ने कहिले छोड्ने कहिले पाल्ने बिचबिचमा यस्तै हुँदै आइरह्यो। अनि अरू अरू काम पनि गरियो, तर अरू कामभन्दा यसले चाहिँ केही राम्रो भयो।
के राम्रो भइरहेछ
अरू अरू कुरोमा लगानी गर्दाखेरि पनि अब बिग्रियो, तर यसमा चाहिँ एउटा अब तँलाई यो गरिखा भनेर चाहिँ त्यतिखेरदेखि नै होइन। अनि अहिले चाहिँ लगभग यस्तै 8-9 वर्ष हो लगातार।
है?
अनि जब यो अनि मैले के सोच गरेँ भने अरू व्यापारतिर नलागौँ, अब यो खेती किसानी गरौँ। अब बाउले नि भन्थे जे बाउले गरेछ त्यही गराइ भनेर भन्थे, त्यही रहेछ क्यारे मेरो कर्ममा नि भनी।
हजुर,
अनि फेरि मेरो चाहिँ यो 7-8 वर्ष अगाडि जेठोले चाहिँ एसएलसी अब त्यतिखेर पास भयो। अनि अब के गर्ने त, अब +2 त पढाउनु पर्यो, अब यहाँ खेती किसानी गर्ने मान्छे, अब महँगो कलेजहरू छ।
पऱ्यो
अनि यसो सोच गरेँ अब लिए बाबु यो पुरानै ठाउँमा एकचोटि फेरि फर्किनु त के हुन्छ भनेर। अनि यो 7-8 वर्ष अगाडिदेखि चाहिँ अहिले निरन्तर लगाइरहेको छु म।
लागिरहनु भएको छ। हजुरले यो चल्ला चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
अब यो चल्ला चाहिँ मेरो कस्तो छ भने अब यहीँ गाउँकै मान्छेहरू पहिलादेखि नै, अब मैले एकचोटि भ्यालीको पनि पालेँ, एकचोटि अनि कान्तिपुरको पनि पालेँ।
हजुर
अब अहिले चाहिँ नि यो हाम्रो शुभमको चाहिँ दाना खुवाइरहेको छु।
हजुर।
अनि काम गर्ने मान्छे चाहिँ नि एउटै हो, कहिले अब कान्तिपुरको लिएर आउँछन् अनि कहिले शुभमको लिएर आउँछन्। अनि म चाहिँ यो लिएर भन्छु क्या पाल्दाखेरि। अनि म कहिले यो ट्राई गर्छु शुभमको खानिदिएर, कहिले कान्तिपुरको खानिदिएर, अहिले चाहिँ भ्यालीको चाहिँ मैले त्यो एकजना दाइ यहाँ हुनुहुन्थ्यो टिलर, उहाँले छोड्नुभयो।
हजुर
उहाँले छोडेपछि फेरि मैले नि त्यो बेलामा ग्याप भयो। अहिले पछिल्लो पिरियड चाहिँ अब सुरु कान्तिपुरबाटै भएको हो।
हजुर। ए
पछि यो दुईजना यिनीहरू फेरि पार्टनरहरू फुटे क्या अरे के के भयो, अब उसले दुई नैतिर लिएर आउँछ, म कहिले यो लिएर भन्छु कहिले ऊ लिएर भन्छु, त्यही खुवाएको छु। राम्रै छ दाना।
दाना चाहिँ चल्ला पनि कान्तिपुरबाटै
हजुर, चल्ला पनि उनीहरूकै अब त्यही जुन हामीलाई दाना दिने कम्पनीहरूले नै ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ?
अनि यहाँ भाइ एकजनाले काम गरिरहेछ, अनि यो झन्झट छ। अब अहिले हामीलाई आनन्द छ, उसको आफ्नै कोल्ड स्टोर छ। अब टक्क अब तयार, अब यो भोलि पर्सि त्यही उठाउँछु होला।
हजुर। ए
उसकै पसलमा लग्यो, हराउला नि छैन, केही होला नि छैन होइन।
हजुर।
अब कमिसनकै कुरोमा पनि यसो मिलाएर गरेको छ।
गरेको छ है।
अब जे होस् आफै सन्तुष्ट छु, म सन्तुष्ट छु।
अब यो चल्ला ल्याउँदाखेरि चाहिँ यो चल्ला चाहिँ स्वस्थ छ होइन, यसलाई चाहिँ रोग लागेको छैन अथवा त्यो कुरा चाहिँ कसरी चिन्थ्यो यो चल्ला चाहिँ स्वस्थ छ निरोगी छ भनेर चाहिँ ल्याउने बेलामा कसरी पहिचान गर्ने हामीले?
अब हामीले चाहिँ नि अब एउटा साधारणै तरिकाले हेर्छौँ। अब सकभर चल्लाहरू चाहिँ 40 ग्राम माथि होस् भन्ने हुन्छ। अब पहिला पहिला चाहिँ अब हामी त्यो भुँडीमा एउटा दाग हुन्थ्यो, सुतली हाल्या भनेर भन्थ्यो, त्यहाँबाट अन्दाज हुन्थ्यो त्यो पहिलाको कुरा चाहिँ।
हजुर
अब अहिले चाहिँ त्यस्तो सिस्टमहरू छैन। अब एक ग्रामकै अब 40 ग्रामभन्दा माथिको, अनि अब अनि सकभर चाहिँ नि अब हामी कप 500 भन्छ, त्यो भेट्टाएसम्म यो ब्रोइलर पनि पाल्दैनौँ हामी। अब यो ब्रोइलर त ब्रोइलरै हो म अर्को पनि, तर यसको तुलनामा कप 500 चाहिँ राम्रो छ।
हजुर।
त्यसको चाहिँ अब त्यो रोग अनि अब बढ्ने शक्तिहरू फरक छ
जस्तो तपाईँले यहाँ यो चल्ला ल्याइसकेपछि अब त्यसलाई हुर्काउनु त पर्यो, के के कुरामा ध्यान दिनुपर्ने रहेछ त्यो एउटा चल्ला हुर्काउनको लागि चाहिँ?
पऱ्यो। अब तपाईँको विशेष गरेर चाहिँ नि अब यसलाई एक नम्बर अब तातोकै कुरो, टेम्परेचरकै कुरो आयो।
हजुर।
अनि अब दोस्रो कुरो स्वस्थ पानी।
टेम्परेचर कति हुनुपर्ने रहेछ, के के हुनुपर्ने
अब यो मेरो चाहिँ अहिलेसम्म फेरि नाप्या चाहिँ छैन होइन।
अन्दाज?
मैले चाहिँ नि अब 32-34 रातिलाई अब 32-34 घटी हुँदैन। अब दिउँसो त त्यति उ गरिन्न। अब ढ्वाङहरू बालिन्छ, भुसे चुलीहरू बालिन्छ, दुईवटा तिनवटासम्म बाल्नुपर्छ अब समय हेरेर। हिजो आजको मौसममा हो भने अब गर्मीमा फेरि त्यति बढी परेन, गुमुको पारेर साधारण।
हजुर
अब अहिले त चाहिँ नि बल्बहरू छ, दुई चारवटा त्यो बल्बहरू लिएर आएर पनि पुग्छ गर्मीलाई चाहिँ, जाडोलाई चाहिँ।
हजुर
अब तर पहिलाको तुलनामा चाहिँ अहिले अब औषधि चाहिँ अलिक बढी नै लाग्ने भयो कि।
हजुर।
अब त्यो पहिला पनि पाले अनुभवमा अहिले पनि पालियो।
जोखिमको हिसाबले चाहिँ जाडोमा पाल्दा सजिलो कि गर्मीमा पाल्दा सजिलो?
अब यो त गर्मीमा सजिलो, गर्मीमा सजिलो।
सजिलो है।
अब हामीहरूको यो ठाउँमा चाहिँ किनभने हाम्रो गर्मी भयो भने पनि चिसो हावा चल्छ नि। अब अन्तको त्यो अन्त चाहिँ फेरि जाडोमा भयो, तर यो ठाउँको हिसाब किताबले चाहिँ हाम्रो यहाँ चाहिँ गर्मी भयो भने पनि देख्नु पनि हरियाली छ संसार, गाउँकै वातावरण छ, अनि शीतल हावा चल्छ, हाम्रो खुल्ला ठाउँ छ।
हजुर, वातावरण छ। हजुर। हजुरको यो अहिलेसम्मको अनुभवले अब यत्रो वर्ष भयो तपाईँले यो कुखुरा पाल्न थाल्नु भएको, कति उचाइमा चाहिँ यो पाल्दाखेरि अलिकति राम्रो हुँदो रहेछ त? त्यसो भए के अनुभव छ तपाईँले
अब यो नापेरै चाहिँ नि कुरो त अब छैन।
अनुभवको आधारमा?
अब यो जस्तै अब तपाईँले यहाँ हामीहरूको पारी अब यो देख्नुभयो नि डाँडो हाइट, त्यो हाइटतिर राम्रो अझ कि
हजुर। जस्तो कसैको त डाँडाभन्दा तल्लो बेसीतिर पनि हुन्छ नि, त्यस्तोतिर चाहिँ कतिको
बेसीमा भन्दा चाहिँ नि अलि यो हाइटमै नै सप्रिने चिज हो यो।
राम्रो है?
हावाको हावा फ्लो हुने ठाउँ अनि घाम लाग्ने
हावाहरू पनि फ्लो हुने ठाउँहरू। हजुर
मेन अब यसको चाहिँ त्यही नै हो। अनि अब दाना पनि चाहियो, स्वस्थकर चाहिँ नि अब चल्ला पनि चाहियो।
चाहियो।
अब तपाईँको चाहिँ नि औषधि उपचारहरू पनि बेला बेला बेलामा गरिहाल्न ठाउँमा नजिकमा चाहियो क्या। फेरि यो त यसको त केस कस्तो हुन्छ भन्नु होला भने अब बिरामी भएको बखतमा त यो एकछिन पछि गरौँला भोलि गरौँला यो चान्सै छैन। तुरुन्तै यसलाई त बिरामी भयो भनेदेखि त तुरुन्तै अहिले लिएर गएर भेटनरीमा अब के भयो कसो खुवाउने के खुवाउने त्यो गरेन भनेदेखि त यो थोरै निक्लिन पनि सक्छ।
खट्टैको खट्टै
यस्तो चिज यो फेरि यो त यसको चिज।
एउटाले सबै सघाउ बनाउँछ। एउटा चल्ला हुर्किनलाई चाहिँ ठ्याक्कै कति समय लाग्दो रहेछ बेच्ने बेलासम्म?
अब अहिलेको हिसाब किताबमा अब पहिला चाहिँ नि हामीले पाल्दाखेरि 60 दिन नगाउनै पर्थ्यो। अब पहिलाको हिसाब किताबमा अब अहिले त्यो दानाहरू अब प्लेट दानाहरू आयो, पहिला मास्क दानाहरू खुवाउने गरेको थियो, अहिले प्लेट दानाहरू आयो।
हजुर।
यसले चाहिँ नि गर्दाखेरि अब तपाईँको राम्रोसँग सप्रियो भनेदेखि त हामीले अब मैले अहिलेसम्म 45 दिन कटाउन पाएको छैन,
ए हुर्किसक्छ है?
45 दिन कटाउन पाएको छैन।
ए
तपाईँ 37-38 दिनदेखि नै मैले अहिले भने उसको कोल्ड स्टोर छ, उसलाई अब आवश्यक पऱ्यो भने 37-38 दिनमै अब यो, तर 37 दिनमै बेच्न लैजाँदाखेरि पनि 2 किलो 200 चाहिँ हाम्रो आइरहेको छ।
छ है।
2 किलो 200 चाहिँ आइहाल्छ फेरि त्यतिखेर। अब तपाईँको चाहिँ यो 40 दिन घटाउनु पायो भनेदेखि 2.5 किलोलाई त फेरि काहीँ गयो।
यसलाई लागिहाल्यो भने रोगहरू चाहिँ कस्तो कस्तो खालको रोगहरू लाग्दो रहेछ?
अब रोगहरू यसलाई धेरै छ
जस्तै
रोगहरू। अब तपाईँको अब अहिले चाहिँ नि मेन अहिलेको प्रब्लमहरू चाहिँ भने यसलाई घ्यार घ्यार नै छ, छ्याक छ्याक गर्ने, घ्यार घ्यार गर्ने।
मेन लाग्ने भने यसलाई के रहेछ?
अब पहिला पहिला चाहिँ हामीलाई गम्बारो भन्ने एउटा थियो डरलाग्दो रोग, अनि रानीखेत भयो। अब अहिले चाहिँ ती बरु तिनीहरूको सबै अब भ्याक्सिनहरू आयो, प्रब्लम भएन, छैन।
ए अब रानीखेतको त्यति समस्या छैन?
अब अहिले यो गम्बारो र रानीखेतको नभए पनि ठ्याक्क एक महिना भएपछि लागिहाल्ने कि त्यो रोग त्यतिखेर।
ए
अनि त्यो एकछिन ढिला भयो भनेदेखि त सखापै हुने त्यस्तो खालको।
सक्यो भने त्यो रानीखेत झन् डेन्जर है।
रानीखेत त झन् डेन्जर लागेपछि सिद्धियो, त्यो त बाँच्ने आशै थिएन।
ए हजुर,
अब अहिले चाहिँ नि म जति पनि अब अहिले हामीले यो पछिल्लो पिरियड कुखुरा पाल्दाखेरि चाहिँ खालि घ्यार घ्यारकै छ्याक छ्याक घ्यार घ्यार यसले पनि लगिहाल्छ नि त्यो जम्मै।
त्यसले पनि ढिला भयो भने लान्छ।
अब भित्र यो घाँटीमा त्यसको कप बस्ने रहेछ, अनि खाँदाखेरि अड्किदिने, त्यो प्रब्लम हुने भएपछि त अनि यिनीहरूको त अब त्यति साह्रो यही औषधि खानिदिएर यो निर्मूल हुन्छ भन्ने अहिलेसम्म अब हामी मेडिकलहरू अब भेटनरी गइरहन्छ, सरसल्लाह हुन्छ, यसको ट्रिटमेन्ट यही नै हो, यसले चाहिँ नि ठ्याक्कै हुन्छ भन्ने छैन।
हजुर, छैन है।
यसले कन्ट्रोल गर्छ, खान्छ, बढाउँछ, एक दुईवटा मध्ये आफ्नो ठाउँमा हुन्छ भन्ने कुरो हुन्छ।
अहिलेसम्म त्यस्तो मरेर भनौँ न अलि नोक्सानी नै भएको अवस्था चाहिँ छ कि छैन यत्रो समयमा
अब मर्न त एकै लटमा 1000 राखेको ठाउँमा लगेको कुखुरा 350 नि मऱ्यो एकैचोटि, होइन।
है? हजुर।
तर अब त्यो भगवान्को कृपाले अहिलेसम्म माइनसमा चाहिँ छैन म। अब त्यही त मैले भने अब एउटा लकले फेयर गरेँ, 10,000 होला, 5,000 होला, कोही बेला 2 लाख होला, 1 लाख होला, आफ्नो ठाउँमा छ।
ए
तर एउटा यो गरिखा भनेर चाहिँ अनि यसले टिकायो।
भनेपछि तपाईँलाई राम्रै छ भनौँ न
अब यसैले मेरो चाहिँ नि अब अरू सबै कुरोलाई त्यागेर अब यो पेसामा लागेर छोराहरूसँग लक खेल्छु भनेर छोराहरूमा ल खेलेँ क्या म।
है?
पढ्नेमा ध्यान लगाएँ मैले।
हो
अनि अब यही काम गरेरै जेठो अब इन्जिनियर भयो, ब्याचलर सक्यो, होइन।
हजुर। ए
अब कान्छु चाहिँ अहिले फरेस्ट्री पढ्दैछ, ब्याचलर अहिले फर्स्ट इयर पढ्दैछ।
ए हजुर,
अनि तिनीहरूलाई चाहिँ नि पढाउनलाई मलाई यति सजिलो बनाइदियो कि यो यसले, यो व्यवसायले।
यो पछाडि है
अनि अब अलिअलि खेतीले खानपिनलाई भयो, घर चलाउनलाई खेतीले हेऱ्यो, अनि यसले चाहिँ छोराहरूलाई पढाउनलाई भयो, होइन।
भयो।
अनि मैले जीवनमा जेसुकै गरेर समय मात्र गुम्यो, अरू त केही बिग्रेन, समय चाहिँ नि बर्बाद भयो मेरो, अरू केही बिग्रेन।
बिग्रेन
तर लास्टमा आएर भए पनि छोराहरू चाहिँ सक्सेस
होइन। कतिपय मान्छेहरू अब यत्तिकै जुवा तास खेलेर दुनियाँ गरेर समय बर्बाद गर्नु र तपाईँ त केही गरेर समय बर्बाद, त्यो त समय बर्बाद हुन मिल्दैन नि त्यसलाई त।
होइन। यस्तो भयो नि त, गरेका काम माइनसमा गएपछि को कुरोलाई लिएर गरेँ मैले, समयमा ऊ भयो भने चाहिँ नि अब त्यो मेहनत गरियो, लगानी लगाइयो, होइन।
हजुर हजुर
के गर्यो के गरेन त्यो अब सबै कुरोको उ गऱ्यो भनेदेखि यो धेरै बेर लाग्छ, धेरै दिन लाग्छ यो कथा भन्नलाई।
हजुर लाग्छ। अहिले कतिवटा हाल्नु भएको छ यहाँ चल्ला?
अहिले चाहिँ मैले 1000 छ, 1000 हालेको, 1000मा यो अब 5-10% त अब गइ नै हाल्छ।
1000 छ है गइ नै हाल्छ। यो 1000 हाल्नलाई यो खोरको संरचना चाहिँ कति बाई कतिको हुनुपर्ने रहेछ संरचना चाहिँ?
अब यो चाहिँ अब कुखुरे पालनको हिसाब किताबमा 1 स्क्वायर फिट बराबर एउटा कुखुरा भन्छ, होइन त।
ए
अब त्यो भन्छ। अब यो मेरो चाहिँ नि अहिले मैले पालिराखेको चाहिँ नि यो चौडाइ अब यो ठाउँकै कारणले गर्दाखेरि यो मिल्या छैन, तैपनि अब ठाउँ आफ्नो जस्तो हो त्यस्तै भएको हुनाले चाहिँ अब हाम्रो यो लम्बाइ 42 छ, यो चौडाइ 32 छ।
हजुर, हो ठाउँ अनुसार हो। हजुर। ए
अनि त्यसमा अब अलिकति दाना राख्ने ठाउँ बनाएको छ भित्र।
हजुर,
अनि गर्मीमा चाहिँ अलिक टाइटै हुन्छ, अनि म 5-7 दिन अगाडि नै एक्टिभ जति पठाइदिन्छु।
यो दानाको पनि आफ्नो लेभल हुन्छ है, चल्लालाई खुवाउने, अलिक ठुलो भएपछि खुवाउने, कति लेभलसम्म हुँदो रहेछ यो?
हुन्छ हुन्छ। अब यो अहिले चाहिँ हामीहरूको 0 1 2 3 भनेर उ गर्छ, 3 नम्बरसम्म, 3 नम्बर खुवाउनै भ्याइँदैन,
3 नम्बरसम्म हुन्छ? ए हो र? ए बिक्री भइसक्नु पर्ने,
बिक्री भइसक्छ 3 नम्बरसम्म त ल्याउनै पर्यो, ल्याउनै पर्यो।
त्यो ल्याउनै पर्ने जरुरी भयो नि त्यसो। ए
अझ हामी अब यो गर्मी लागेपछि त 2 नम्बर नै खुवाउँदैनौँ, 1 नम्बर मात्र खुवाउँ, 0 1
त्यो 2-3 बनाउनुको त फेरि अर्थै रहेन त अब त होइन त्यसो भए त।
यस्तो हो यो तपाईँको चाहिँ नि कस्तो हुनु होला भने यो अब 2 नम्बर दाना भने यसको एकदम प्रोटिन हुन्छ
ए
होइन। अब भोक लाग्छ हालिदिनु परिगयो, ठेक्नै सक्दैन क्या यिनीहरूले, खाएको खाइ गर्छ होइन, जति हाल्यो त्यति खाएको खाइ गर्छ।
यिनीहरू फेरि खाएको खाइ गर्दो रहेछ है, जति हाल्यो त्यति दिएको खायो।
अनि अब फेरि ठेक्न सक्दैन, त्यति अब पावर हुन्छ क्या त्यो 2 नम्बर दानामा चाहिँ यिनीहरूको।
हजुर
अनि झन् त्यो अघि नै मैले भने जस्तो त्यो ख्यार ख्यार लाग्ने, ख्वाक ख्वाक लाग्ने, त्यो त त्यो 2 नम्बर दाना खानिदिएपछि त यति आउँछ कि।
है।
अनि हामी गर्मीमा चाहिँ 0 र 1 मात्र खुवाउँछौँ।
जस्तो अब धेरै कुखुरामा पनि धेरै कुखुराहरू छन् जस्तो लेयर्स अब लोकल भन्छन् कि तपाईँले ब्रोइलर चाहिँ किन रोज्नुभयो तपाईँले चाहिँ?
अब यो मैले अघि नै भने यो सुरुमै स्टार्ट गर्दाखेरि नि
यसैबाट गर्नुभयो? अरू कुखुरा पाल्नु भएको छ नि त्यसो भए?
यो पाल्न चाहिँ अब मेरो बाले पनि पाल्नुभएको थियो होइन, त्यतिखेर लेस अनि त्यो फेरि त्यो धेरै वर्षको ग्यापपछि अनि मैले त्यो 49 सालमा पाल्न थालेँ, पाल्नुभएको थियो।
लेयर्स पाल्नु, अन्डा पार्ने। ए
अनि त्यो लेसमा भन्दा ब्रोइलरमा अनि आम्दानी छिटो हुने नि त।
है
अनि कस्तो भनेदेखि अब आफूले गरेका काममा लकले पनि फेयर गर्यो, अब त्यसले घाटा लगायो भए यो नहुने रहेछ भनेर तीमाडे साइड लागिन्थ्यो।
गऱ्यो, साइड लाइन थियो।
अनि त्यसले कमाइ भइसकेपछि त ल अब लेस कुखुरा पाल्दाखेरि 18-20 महिना दुई पर्खिन पर्यो, त्यसको नाफा नोक्सानी हिसाब गर्न त कुखुरा ल्याएको दिनदेखिको चल्ला बेचेर के अन्डा बेचेर कुखुरा बेचेर लास्ट त इन्डिङमा हिसाब भयो नि त। झन्डै चाहिँ नि अब 22 18-20 महिना गयो। अब यो त तपाईँको चाहिँ नि अब अहिले त चाहिँ 40-45 दिनमै काम सिद्धिन्छ कुखुरा। 40-45 दिन भनेपछि हाम्रो 55 दिनमा त नाफा नोक्सान सबै हिसाब भइहाल्छ।
नाफा नोक्सान सबै हिसाब भइसक्छ।
अनि अब धेरै पनि चाहिएन, एउटा घर चल्ने एउटा व्यवहार चल्ने भए पुग्यो।
हजुर
अनि त्यही भएर यसलाई अब मैले अघि नै भनिहालेँ, अब एउटा उयो किसानीको मेलो मेसो।
हजुर। ठ्याक्कै समय चाहिँ कुन कुन समय दिनुपर्ने छ, कुन कुन टाइममा?
अब यसलाई चाहिँ नि बिहान भन्दा हामी बढी बेलुका फोकस गर्छौँ, बढी बेलुका हेर्छौँ यसलाई, किनभने बेलुका तिनीहरू अब त्यो बत्ती लाइट सबै कुरो त्यो चल्लादेखि लास्टसम्म हुँदाखेरि स्वभाव बानी बेहोरा के गरिरहेको छ, रोग लागिरहेको छ कि छैन, यसो उसो।
हजुर
अब खानपिनको कुरो त 2 टाइम 3 टाइम अब आवश्यकता अनुसार। अब हामीले टन्न दानाको भाँडो हाल्यो भनेदेखि 2 टाइम हाले नि पुग्यो बिहान र बेलुका।
हजुर।
अब दानाको भाँडो अलिक कम भयो भनेर भनेदेखि अब बेला बेलामा सकिने बित्तिकै हालिदिनु पर्यो।
सुरुमा जस्तो अब यति संरचना बनाएर हजारवटा कुखुरा राख्दाखेरिको कन्डिसनमा दानासाना सबै गर्दाखेरि एभरेजमा लगानी चाहिँ कति पर्न आउनु रहेछ?
अब एभरेजमा अहिलेको हिसाब किताबमा त तपाईँको 70 80 90 कोही बेलामा चल्लाको पर्छ हजारको।
होस् है,
अब त्यो भन्ने बित्तिकै हामीले सरदरमा हिसाब गर्दाखेरि पनि 70 राखौँ न ल अहिले मोटामोटी होइन 70,000 चल्लाको गयो होइन।
त्यति भेट्छ 70 लाख, 70,000। हजुर
अब तपाईँको चाहिँ नि यिनीहरूले दाना 80देखि 85 बोरा दाना खान्छ हेर्नु, हुर्किने लास्टसम्म, सुरुदेखि लास्टसम्म।
महिना यो हुर्किने बेलासम्म
अब त्यसलाई चाहिँ नि हामीले अब अहिलेको हिसाब किताबमा सरदरमा हिसाब किताब गर्दा 42-43 सय बोरा प्रति बोराको त्यहाँ पर्यो, त्यति पर्छ।
अहिले त्यति छ है
सरदरमा 4300 जति पर्छ हामीलाई। त्यो 1-2 को रेट बेग्लै बेग्लै छ, ती सबै समग्रमा हिसाब गर्दाखेरि 4300 जति हामीलाई रेट पर्छ।
पर्छ। हजुर
अनि अब हामीहरूको यो लाँदाखेरि केजीको हिसाबले माइनस हुन्छ
जे होस् मार्जिन बस्छ, जे होस् महिनामा मासिक एभरेजमा भनौँ न ठ्याक्कै भन्नुपर्दा यतिसम्म बस्छ हामीलाई भन्ने के छ?
भाडा, त्यो चाहिँ ग्यारेन्टी छैन यसमा, ब्रोइलरमा त्यो चाहिँ छैन तपाईँको।
छैन है
अब यो
महिनामा यति जस्तो हजारवटा पाल्नुभयो,
मैले 1000 एउटा पाल्दाखेरि कोही बेलामा 1000 एउटा कुखुराले 2.5 लाख नाफा नि भएको छ होइन। अब कोही बेलामा 10,000 पनि भएको छ, 10,000 जम्मा।
नाफा मात्र 10,000 मात्रै,
अब त्यो औषधि सौषधि दाना सबै चल्ला कटाउँदाखेरि पनि भएको छ। यसको निश्चित ग्यारेन्टी चाहिँ छैन, किनभने बजारमा उतार चढाव हुन्छ नि त भाउ होइन, त्यसले फरक पार्छ नि।
त्यसले फरक पार्छ है।
अब तपाईँको जस्तै आजभन्दा एक महिना अब कति 18-19 दिन अगाडि फर्केर हेर्ने हो भनेदेखि 10-20मा आएको थियो, 210-20मा। अब अहिले पुगेर माथि गएर 50 पुगेको छ होइन। अब मिनिमम यति 50 चाहिँ नि हामीहरूको लगानी नै हुन्छ कि 50।
अनि के छ जस्तो अब यो नितान्त सबै आफ्नै लगानी हो नि त,
अब यो लगभग आफ्नै लगानी भनौँ कि अब
कतैबाट भनौँ न यसो अहिले त अब अनुदान सनुदानको नि एउटा कृषि त्यस्तो केही पनि छैन है भनौँ, सरकारी निकायबाट त्यस्तो केही पनि छैन राज्यबाट।
त्यस्तो अनुदानको छैन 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 छैन, त्यस्तो छैन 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 छैन। मैले चाहिँ नि एउटा फेरि साँच्ची कुरो गर्नु पर्दाखेरि तपाईँसँग होइन, यो अनुदानले मेरो घर नचलोस् भन्ने पक्षको मान्छे म, फेरि आफ्नो बेग्लै सोचको एउटा फेरि
ल भन्नुहोस् अब तपाईँले अनुदानलाई चाहिँ कस्तो कुन नजरले चाहिँ हेर्नु भएको छ तपाईँले?
अब यो म पहिला सुरुमा कृषिको अफिसहरूमा नि गइयो होइन, एउटा यहाँ हाम्रो समूहहरू थियो, समूह अन्तर्गत कृषिको अफिसमा नि गइयो त्यतिखेर।
हजुर।
अनि त्यो भनौँ न कृषिका चाहिँ नि अब जेटिओहरूसँग, हाकिमहरूसँग, यिनीहरूसँग हाम्रो अब कुरा हुने, भेटघाट हुने, अनि कुरा हुन्थ्यो कि यो तपाईँहरूले तालिम दिए अनुसार अन्तर्गतले हामीले गएर खेतमा गऱ्यौँ भने त एउटा सिरो नि उम्रिँदैन, यो हुँदैन।
हो नि, बरु उहाँहरूभन्दा त हामी नै बरु
हामीले जानेको छ भनेर यो मिल्छ हाम्रो यो तरिकाले हाम्रो खेती, जस्तै हाम्रो कस्तो खालको माटो, यसलाई कसरी चाहिँ नि मोल कस्तो हाल्नुपर्छ, के के गर्नुपर्छ भन्ने कुरो त्यो कृषिलाई थाहा नै छैन कि, किनभने त्यहाँ खेतमा आएकै छैन तिनीहरू होइन तपाईँको।
थाहा नै छैन।
अनि अर्को कुरो मेरो जहिले पनि यो म नगरपालिकामा पनि कहिलेकाहीँ कराउँछु, वडामै पनि कराउँछु होइन, जहाँ पनि कराउँछु, कृषकलाई अनुदान दिने हो भने खेतमा आउनु पऱ्यो कि, खेतमा हेर्न पऱ्यो कुन किसानले के गरिरहेछ त।
हजुर
तपाईँको मसँग यस्तो रेकर्ड छ कि चाराना जग्गा नहुने मान्छेलाई कृषिले अनुदान दिएको त्यो बिउ बिजनहरू चाहिँ नि बिगेलको चाहिँ नि उ बेला त अब अहिले पछि आयो, अहिले भैँचालो आएपछि बनाएका घर भएर पो, नत्र हाम्रो जम्मै चुलीका झ्याल भएका घर थियो नि त, त्यो चाहिँ नि चुलीमा लगेर चाहिँ नि राखेको रेकर्डहरू छ होइन।
हजुर हजुर
तपाईँको खेतमा आउनु पऱ्यो के, मेरो माग यो, किसान त खेतमा हुन्छ, चिन्नु पऱ्यो नि।
हजुर। वास्तविक किसान त चिन्नु पऱ्यो नि।
तपाईँले पनि अब एउटा अब कुन कस्तो परिवारबाट हुर्किनु भयो मलाई थाहा छैन, तपाईँ पनि एउटा किसान परिवारबाट हुर्किया मान्छे हो भने किसान कहिले सेमिनार गोष्ठी कहाँ के दिन्छ भनेर हिँड्न भ्याउँछ?
हजुर। हुन्छ, होइन होइन हो,
सोचिदिनुहोस् एकचोटि, यो मलाई उत्तर दिइदिनु तपाईँले नै। भ्याउँछ?
भ्याउँदैन हो नि, कहाँ भयो भने त अघि भनिसक्नु यहीँ अब कति 24 घन्टा टाइम दिनुपर्छ भनेपछि।
भ्याउँदैन नि होइन। टाइम योको मात्रको कुरो भने खेतीमै पनि हाम्रो घरि उता ड्याङ उठाउनु परिरहेको हुन्छ, घरि मोल हाल्न परेको हुन्छ, घरि गोड्न परेको हुन्छ, घरि पानी लाउन परेको हुन्छ होइन, सानो बच्चा हुर्काए जस्तै हो।
सानो बच्चा हुर्का जस्तै हो
त्यो खेतमा काम गर्ने किसान अनि त्यो तपाईँको चाहिँ कृषि अफिसमा गएर, नगरपालिकामा गएर अथवा चाहिँ कुनै राज्यले चाहिँ 5 स्टार होटलमा सेमिनार राख्यो भने त्यो ठाउँमा गएर त्यो किसान भ्याउँछ? किसानलाई अनुदान दिने र साँच्चीकै किसानको उत्थान गर्ने हो भनेदेखि प्रत्येक जुनसुकै सरकार आओस्, जोसुकै होस्, त्यसमा कुरो भएन, खेतमा जानु पर्यो, कुन किसानले के खेती गरेको छ, कति रोपनीमा गरेको छ होइन, त्यसको उनीहरूले गर्नु पर्यो होइन, त्यो हो नि कुरा।
भनेपछि पहिलो नम्बरमा त अध्ययन त उनीहरूले गर्नुपर्ने देखियो।
अब अहिले तपाईँको चाहिँ नि दुई चारजना मान्छे मिलेर जे बनायो भने पनि बन्छ होइन।
हजुर
अहिले तपाईँको हेर्नुहोस् जुनसुकै ठाउँमा पनि त्यो साँच्चीकै मान्छेहरू अग्रसरै छैन केही कुरामा पनि, त्यहाँ अरू अरूले ओभरट्याक गरेर गइरहेको छ क्या। अब बिचरा त्यो मैले भनिनँ भने अब मलाई त्यहाँ जान कुन बेला फुर्सद भने, घरि गाईको धन्दा गर्नु पर्यो, घरि कुखुराको धन्दा गर्नु पर्यो, घरि खेतको धन्दा गर्नु पर्यो,
हो, गर्नु पऱ्यो। वास्तविक किसानलाई जान फुर्सद छैन, उनीहरूमा कागज देखाएर आफै खानलाई फुर्सद छैन फेरि, होइन?
छैन आफै खानलाई फुर्सद छैन, उनीहरूलाई फुर्सद छैन होइन। कहीँ गएर अब तपाईँको अब कहीँ गएर यो कुरा यस्तो भनेर भन्यो भने खासै कुरो गर्ने हो भने सुन्ने ठाउँ पनि छैन, सोझो कुरो गर्न पर्दाखेरि होइन।
छैन छैन छैन।
अब यही हो। अब अनि यो सबैभन्दा मेन कुरो चाहिँ अनिखेरि अलिकति कहिलेकाहीँ दिक्क लाग्छ, कहिलेकाहीँ यो समाज देश सबै कुरो बन्नुपर्छ भन्ने जस्तो पनि सोच लाग्छ होइन।
हजुर
अनि कहिलेकाहीँ सबै कुरा हेर्दाखेरि दिक्क लाग्छ होइन, यो संसार बनाउनुभन्दा आफ्नो घर बनायो भने चाहिँ बरु त्यहीँ सुख हुन्छ है जस्तो पनि लाग्छ कहिलेकाहीँ।
हजुर। जसलाई भनौँ न त अब के भन्न चाहनुहुन्छ त राज्यलाई यही विषयमा?
अब मैले अब के कृषिकै कुरा गर्न पऱ्यो भनेर भनेदेखि चाहिँ कृषिको जति पनि अनुदान दिन्छ नि सरकारले, त्यो चाहिँ नि खेतमा आएर अध्ययन भएर दिइयोस् क्या।
तपाईँको मेन जोडै त्यसमा रह्यो।
मेरो एकदम माग नै यो, खेतीमा आएर किसानको नाम टिपेर, त किसान त खेतमा हुन्छ नि, भन्नुहोस् न म त्यहाँ काम गर्न लागेको ठाउँमा तपाईँ आइपुग्नुभयो भने दाइ के गर्नुभएको छ, कति रोपनी गर्नुभएको छ, कस्तो चल्दैछ, त्यहाँ पो थाहा हुन्छ त त्यो हालखबर त। म यहाँ बसेर मेरो खेत बाँझै छ, हे मैले 50 रोपनीमा चाहिँ नि यो खेती गरेको छु, यो गरेको छु, ऊ गरेको छु भनेर के प्रमाण भयो त्यो? त्यो मान्छेहरू गयो क्या, त्यो किसानहरू।
हजुर।
अनि त्यसो भएको हुनाले सरकारले चाहिँ नि अनुदान एकदम राम्रो कुरा हो, राज्यले एउटा तल्लो वर्गको मान्छेलाई माथि उचाल्नलाई चाहिँ नि अनुदान दिने भने नराम्रो होइन, तर यो विकृति नराम्रो गरेर नराम्रो भयो क्या, यो
अब जस्तो दाइले भने जस्तो एउटा कुरा मैले काटिहालेँ, जस्तो अनुदान भने त एकचोटि दिइन्छ होला, एक दुईचोटि दिइन्छ अब घर होइन, तर त्यो अनुदानले त सधैँलाई त पुगेन।
पुगेन।
तर राज्यले बरु वास्तविक किसानको पहिचान गरेर चाहिँ उसलाई बरु त्यो अनुसारको त्यो भन्छ नि सिकाउने के
हजुर
तालिमको व्यवस्थाहरू गरिदिने। यदि त्यस्तो हुँदा बरु तपाईँहरू चाहिँ के छ भने त बरु पछिसम्म बाँच्न सकियो नि त, त्यो आफूले जानिसकेपछि त होइन।
त्यो गरिदिँदा चाहिँ कस्तो होला बरु?
त्यो पनि त्यो नि चल्न पर्यो, त्यो नि गरियो, त्यो नि गरेका हुन् भने। तर त्यस्तो ट्रेनिङले अलिकति त्यो नि अब बेला बेलामा कृषिले यो ऊ भनेर प्रोग्रामहरू राखिराखेका हुन्छ नि, ठाउँमै बास ठाउँमै गर्नु पर्यो क्या।
तपाईँलाई ट्रेनिङको व्यवस्था गरिदिने के, यो गर्दा यो हुन्छ, तर पनि त्यहाँ मात्र भएन, ठाउँमै खट्नु पऱ्यो भन्ने कुरा तपाईँको।
तपाईँको त्यहाँ हामी वनको चाहिँ तालिम दिइराखेको छ, बानेश्वरको चाहिँ नि उसा बसेर चाहिँ नि सडकमा बसेर दिने हो र त्यहाँ वनमा लिएर जानु पर्यो होइन।
तपाईँको कुरो त्यही आयो फेरि। बास प्र्याक्टिकल्ली त्यहीँ हुन्छ नि त।
खेतको बास, खेतको चाहिँ नि अब किसानी काम छ भनेदेखि त त्यहाँ खेतमा लिएर आउनु पर्यो, खेतमा काम गराउनु पर्यो, अथवा त्यहाँ देखिन पर्यो, हेर्न पर्यो, त्यहाँबाट पो सिक्छ त, त्यो कुरा हो नि।
ठिक छ। यहाँबाट निस्किने यो मलहरूलाई चाहिँ कसरी व्यवस्था गर्नुभएको छ तपाईँले?
अब यो मलहरू चाहिँ नि हामीहरूको अब यहाँ विभिन्न अघि नै मैले भनिहालेँ खेतीपाती गर्ने छ, त्यसमै अब आफैलाई पनि चाहिन्छ, अब आउनेलाई लान्छन्, त्यो पनि अब एक दुई बोरा हामीहरूको अब त्यो टिपका टिप बेच्ने चाहिँ त्यस्तो हुँदैन।
त्यसमै जान्छ, छुट्टै बिक्री वितरण गर्नु हुँदैन ल।
अब एक दुई बोरा पलारको भाउजूले मलाई बाउ 5 बोरा आए पर्सि आलु रोप्ने बेला भन्छन्, अर्को भाउजूले 2 बोरा आए भन्छन्, त्यसरी नै जान्छ।
हजुर, त्यसरी नै गरेको छ है।
फेरि अब लास्टमा तपाईँलाई एउटा कुरा भनिहालेँ कि अब यो जुन हाम्रो अहिले विषय वस्तु अन्तर्गत कुरा भयो नि, यो मेरो कुरा मेरो व्यवहारमा मात्र मिल्ने कुराहरू हुन् है।
अझ के भन्नु लाग्यो?
फेरि अब अहिले त तपाईँको कस्तो कस्तो क्लोज हाउसहरू आइसक्यो, कस्तो कस्तो सिस्टम आइसक्यो पाल्ने होइन। यो त एउटा म आफैले चाहिँ नि गरेको कुरा मात्र गरे हो, यसको सम्पूर्ण जानकारी त कति ठुलो छ कति ठुलो छ त्यो सबै मलाई नै थाहा छैन। मेरो चाहिँ नि आफ्नै तरिकाले आफ्नै तौर तरिकाले गर्दाखेरि मलाई सन्तुष्ट छ, राम्रो छ। अब छाप्रो नमिलायो भने फाप्या छ होइन, झ्याल नमिलायो भने फाप्या छ, अब भगवान्ले नै यही गरेर खा भनेर छ।
थाहा
तर यही सिस्टमले अरूको हुन्छ भनेर चाहिँ फेरि म दिन सक्दिनँ, किनभने अहिले कस्तो कस्तो प्रविधिहरू आइरहेको छ।
त्यो ग्यारेन्टी दिन सक्नुहुन्न, आइसक्यो। जस अध्ययन गरेर आए झन् राम्रो होइन त
बास अलिकति जे कुरा जे काम गर्दाखेरि पनि अब मैले चाहिँ नि एउटा दुईवटा कुरा म एउटा थप्न चाहेँ, के भन्नु होला भनेदेखि कि बाउले गरे पेसा गर्नु रे होइन, कि नभयो भनेर भनेदेखि त्यो तपाईँलाई अब घर बनाउने नै ठेकदार बन्नु छ नि, अथवा गाडी चलाउने गाडी किन्ने साउजी बन्नु परेको छ भने गाडी किन्ने साउजी बन्नु परेको छ भने खलासी बस्नुहोस्, अनिखेरि गाडी किन्नुहोस् होइन।
है।
अनि तपाईँ घर बनाउने ठेकदार बन्नुभएको छ भने लेबर बन्नुहोस् अनि ठेकदार बन्नुहोस् होइन। होइन भनेर भनेदेखि तपाईँको बाउ बाजेले जे गर्नुभएको छ त्यही पेसा गर्नुभयो भनेदेखि एकदम सजिलो हुँदो रहेछ। किनभने अब हामी बाउले किसान थिए, कोदाली घरमै, कुटो घरमै, हैँसिया घरमै, डोको घरमै, कैँची घरमै, केही लगानी नै लाउनु परेन, बोक्यो गयो खेतमा खन्न थालिहाल्यो होइन। अब मैले आफूले काम गर्दाखेरि बाउले गरेको पेसाभन्दा बेगर पेसाहरू थिए होइन। अब हामीले माथि मात्र देखियो, तल भित्री कुराहरू देखिया थिएन त्यहाँको, तर त्यहाँ डर लाग्दा रहेछन्, हामी कहीँ पनि सक्सेस हुन सकेन, जहाँका त्यहीँ फर्केर आएर आफ्नो दुःख जिलोमा चल्यो। यो एउटा चाहिँ नि एकदम अब मैले भनिहालेँ, सकभर पेसा गर्दाखेरि बाउबाजेको होइन त्यहाँभन्दा बेगर गर्छु भने पनि लो क्लासबाट सिकेर प्रफिट भएपछि अनि त्यो काम मेरो थाल्नु सक्सेस होइन्छ।
थाल्नुभयो। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नमस्कार, धेरै धेरै धन्यवाद।